नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब भने आजको न्युजहरूमा जान चाहन्छु। आज 16 डिसेम्बर 2025 मंगलबारको दिन परेको छ र तपाई श्रोताहरूको केही म नामहरू लिइहाल्छु। मनिषा आले, सिजन राई, सुमन गुरुङ, मीरा प्रधान, विशाल शर्मा, डोमा राई, दिपजल राई, सुबोध राई, सुजन तामाङ, अनिल कुमार गुरुङ। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिले हामीलाई जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईलाई पनि धेरै धेरै धन्यवाद। र अब भने आजको पहिलो खबरमा लाग्न चाहन्छौँ। पहिलो खबर चाहिँ लियोनल मेसीको चाहिँ जुन चाहिँ भारतमा गोट इन्डिया टुर भइरहेको थियो, त्यस अन्तर्गत चाहिँ हिजो दिल्लीमा पनि एकदमै भव्यसँगले राम्रो तरिकाले चाहिँ मेसीले आफ्नो फ्यानहरूलाई भेट्न पाएको थियो र फ्यानहरूले पनि मेसीलाई हेर्न पाएको थियो, साथै मेसीको केही कर्तव्यहरू पनि देख्न पाएको थियो र यसरी एकदमै राम्रो प्रकारले दिल्लीमा पनि मेसीको गोट टुर अर्गनाइज भएको थियो र यसका साथै दिल्लीका मुख्यमन्त्री रेखा गुप्ताले पनि मेसीलाई भेट गरेको थियो र साथसाथमा आइसिसीका चेयरम्यान जय शाहले पनि मेसीसँग भेटेर मेसी अनि साथमा रहेका दुईजना अन्य खेलाडीहरूलाई भारतको जर्सी प्रदान गरेको छ र साथमा T20 world cup जुन चाहिँ 2026मा हुनेवाला छ त्यसको पनि टिकट दिएको जानकारी समेत आएको छ। र यसका साथमा नानीहरूसँग पनि मेसीले केही क्षण फुटबल खेलेर बिताएको थियो र यो सब देखेर दर्शकहरू एकदमै खुसी बनेको थियो। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। दिल्लीमा हाल पल्युसनको कारण अन्धकार जस्तो स्थिति पैदा भएको छ र यो स्थितिमा चाहिँ मानिसहरूलाई सास फेर्न पनि एकदमै कठिन भएको जानकारी प्राप्त भएको छ र सेन्ट्रल पल्युसन कन्ट्रोल बोर्डका अनुसार चाहिँ दिल्लीमा AQI यानि कि एयर क्वालिटी इन्डेक्स चाहिँ 300 देखि 400 को बीचमा चलिरहेको छ र यो 300 देखि 400 को बीचमा चाहिँ एयरको क्वालिटी एकदमै खराब भनेर पनि मानिन्छ र यो खराब एयरको क्वालिटीमा चाहिँ मानिसहरूलाई सास फेर्न एकदमै गाह्रो भइरहेको जानकारी समेत आएको छ। र अब अर्को खबर, रिङटङ चिया कमानमा तप्कना युवा संस्था अनि फोसेपद्वारा आइतबार एउटा स्वास्थ्य शिविरको आयोजना गरेको जानकारी प्राप्त भएको छ। उक्त कार्यक्रममा तप्कना परिवारका पदाधिकारीहरू साथै समाजका गण्यमान्य व्यक्तिहरूको उपस्थिति रहेको जानकारी समेत आएको छ र यो स्वास्थ्य शिविर एकदमै सफलतापूर्वक सम्पन्न भएको पनि जानकारी आएको छ। र गाउँघरमा कहिलेकाहीँ यस्तो खालको स्वास्थ्य शिविरहरू आयोजना हुनु एकदमै जरुरी देखेर नै संस्थाले यो शिविर आयोजना गरेको पनि जानकारी गराएको छ। र अब अर्को खबर, हिजो NH 10मा फेरि एउटा दुर्घटना घटेको छ र यो दुर्घटना 27 माइलमा भएको थियो, जसमा एकजना स्कुटी चालकको मृत्यु भएको पनि जानकारी प्राप्त भएको छ र त्यो स्कुटी चालक भने 29 वर्षीय पुरुष रहेको जान्नमा आएको छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको विशेष पहलमा कालिम्पोङ 37 नम्बर समष्टि अन्तर्गत पूर्व पैयुक दलगाउँदेखि ओझागाउँ जाने सडक मार्गको खराब अवस्था बनेपछि हाल मर्मती कार्य सुरु भएको जानकारी प्राप्त भएको छ र यो कार्यमा क्षेत्रवासीहरूले श्रमदान गरिरहेको जान्नमा आएको छ भने यो कार्यको निम्ति क्षेत्रवासीले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सलाई धन्यवाद पनि दिएको छ र यसरी सडक मर्मतीको कार्य सुरु भइसकेको जानकारी आएको छ। र अब अर्को खबर, गोर्खा जनमुक्ति मोर्चाको जनसम्पर्क अभियान अन्तर्गत कालिम्पोङको विभिन्न ठाउँहरूमा घुम्ने क्रममा पार्टीका अध्यक्ष विमल गुरुङलाई दिनमा मात्र नभएर रातमा पनि एकदमै भव्य तरिकाले जनताहरूले स्वागत जनाएको देखिरहेका छौँ र विमल गुरुङसँगै कालिम्पोङ जिल्ला अध्यक्ष सोनाम याखा पनि एकदमै मानिसहरू बीच गएर सम्बोधनहरू राखिरहेको पनि देखिरहेका छौँ।
र अब अर्को खबर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा राङभाङ लामा डाँडाको एउटा महत्त्वपूर्ण सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभा पञ्चायत समिति कर्म अध्यक्ष मिङमा नर्बु शेर्पाको अध्यक्षतामा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र सभामा पार्टीको सोच अनि विचारलाई मन पराएर 10 घर परिवारले पार्टीको झन्डा समाएर पार्टीमा सामेल समेत भएको जान्नमा आएको छ। र अब अर्को खबर, खरसाङको एकमात्र एकदमै popular music festival the Pine Tree Festival आइसकेको जानकारी प्राप्त भएको छ र यसपालि पनि सधैँ जस्तै राम्रो राम्रो कलाकारहरू आफ्नो प्रस्तुति दिनका लागि यो फेस्टिभलमा आउने भएको छ र यो फेस्टिभल भने रोहिणी लेक गार्डनमा 20 डिसेम्बरको दिन हुन गइरहेको पनि जानकारी प्राप्त भएको छ। र यदि तपाईँहरू पनि the pine tree festival खरसाङमा आउन चाहनुहुन्छ भने टिकटहरू अभाइलेबल छ, तपाईँहरूले टिकट बुक गर्न सक्नुहुनेछ। र अब भने अर्को खबर, आज सुकुना पानीघट्टा युनिटको आयोजनामा अन्तर प्राथमिक विद्यालय वार्षिक खेलकुद प्रतियोगिता सम्पन्न भएको जानकारी प्राप्त भएको छ र खेलकुदले विद्यार्थीहरूको सर्वाङ्गीक विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्दै यो खेलकुद आयोजना गरेको पनि जानकारी प्राप्त भएको छ र यसरी विद्यार्थीहरूलाई खेलकुदमा आबद्ध गराउनु उनीहरूको विकासको निम्ति एकदमै जरुरी देखिएको छ। र खेलकुदपछि 1 देखि 5 सम्मको कक्षाका विजेता विद्यार्थीहरूलाई पुरस्कार वितरण गरेको जानकारी समेत आएको छ। र आजको कार्यक्रममा जीटीएका डिप्युटी चेयरम्यान राजेश चौहानको प्रमुख उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, आज रङबुल धोत्रिया रङमुख समष्टि अन्तर्गत अप्पर कलेज भ्याली पुरानो गाउँमा सार्वजनिक भवनको शिलान्यास भएको जानकारी प्राप्त भएको छ र यो शिलान्यास कार्यक्रममा जीटीएका डिप्युटी चेयरम्यान राजेश चौहानको साथै क्षेत्रका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, हाल लेप्चाहरू कालिम्पोङदेखि कलकत्ताको पदयात्रामा रहेको छ र यो पदयात्रा उनीहरूले लेप्चा भाषालाई स्कुलहरूमा पढाइनुपर्छ भन्ने मागका साथ गरेको जानकारी आएको छ र जम्मा 40 जना लेप्चा भोलिन्टियरहरू चाहिँ अस्ति नै 8 दिन अगाडि नै कलकत्ताको लागि प्रस्थान भइसकेको थियो र आज फेरि एउटा अर्को टोली कलकत्ता प्रस्थान गर्नका लागि र्याली समेत गरेको थियो र आज नै उनीहरू पनि कलकत्ता प्रस्थान गरिसकेको छ र यसरी लेप्चाहरूको दुई टोली कलकत्ता प्रस्थान गरेको छ र कलकत्तामा उनीहरूले आफ्नो भाषालाई स्कुलहरूमा पढाइनुपर्छ भन्ने माग राख्नेछ र आगामी दिनमा यो माग पुरा हुन्छ हुँदैन त्यो भने हामीले हेर्नुपर्ने नै हुन्छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। बीजेपीको तिनधारे मानदी मण्डल अन्तर्गत बुथ नम्बर 253 जोगमाया गाउँमा एउटा सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो कार्यक्रममा 25 घर परिवारले बीजेपी पार्टी औपचारिक रूपमा जोइन गरेको जानकारी समेत आएको छ र कार्यक्रममा बीजेपी दार्जिलिङका अध्यक्ष सञ्जीव लामाको पनि प्रमुख उपस्थिति रहेको जान्नमा आएको छ। र अब अर्को खबर, आज हिजो अस्ति मात्र भएको एसआईआरको प्रक्रिया अन्तर्गत ड्राफ्ट इलेक्टोरल रोल पब्लिस भइसकेको छ। बङ्गाल लगायत 4वटा अन्य राज्यहरूको ड्राफ्ट रोल चाहिँ आज प्रकाशित भएको हो र बङ्गालको चाहिँ 58 लाख भोटर्सहरूको नाम यो ड्राफ्ट इलेक्टोरल रोलबाट चाहिँ हटेको जान्नमा पनि आएको छ, जसमध्ये 24,17,000 जति चाहिँ मृतक भएको जानकारी आएको छ र 20 लाख जति चाहिँ बसाइसराई गरेको अनि 12 लाख जति चाहिँ गायब रहेको र अरू केही कारणहरूले अरू मानिसहरूको पनि नाम काटेको जान्नमा आएको छ। र अबको भोटर लिस्टमा भने बङ्गालमा जम्मा 7,08,16,631 भोटरहरू रहेका छन् र यसरी नै ड्राफ्ट इलेक्टोरल रोल पब्लिस पछि चाहिँ यति भोटरहरू रहेका हुन्। के तपाईँले आफ्नो नाम ड्राफ्ट इलेक्टोरल रोलमा चेक गर्नुभयो त? चेक गर्नुभएको छैन भने तपाईँहरूले यसरी चेक गर्न सक्नुहुनेछ। पहिला चाहिँ तपाईँहरू गुगलमा जानुहोस्, त्यसपछि ECI त्यहाँनिर टाइप गर्नुहोस् अनि ECI type गरेपछि यसरी आउँछ भोटर लेखेको, यसलाई स्क्रोल गरेर अलिकति माथि सार्नुहोस् अनि यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुले आफ्नो एपिक नम्बर हालेर यो सबै जे जे इन्स्ट्रक्सन दिएको छ यो सबै हालेर चाहिँ सर्चमा क्लिक गर्नुहोस् अनि आफ्नो यो एपिक नम्बर सहितको ड्राफ्ट इलेक्टोरल रोलमा तपाईको नाम पर्यो परेन डिटेल्सहरू आइहाल्नेछ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। कलकत्तामा मेस्सी आउँदाको घटनालाई लिएर मन्त्री अरूप विश्वासले आफूसँग रहेको खेल मन्त्री पदबाट राजीनामा दिएको जानकारी प्राप्त भएको छ र उनीसँग अरू पनि मन्त्रालयहरू रहेको छ जसमा चाहिँ उनले राजीनामा दिएको छैन र उनले अरू मन्त्रालयहरूबाट पनि राजीनामा दिन्छ दिँदैन भन्ने कुरो स्पष्ट नरहेको र अहिलेलाई भने खेल मन्त्रीको पदबाट चाहिँ उनले राजीनामा दिइसकेको छ। र अब अर्को खबर, भारतमा हुने क्रिकेट लिग आइपिएलको ट्रफी अनि डेटहरू सार्वजनिक भएको जानकारी प्राप्त भएको छ र यो पालिको 19औं सिजन आगामी 21 मार्च 2026बाट 31 मे 2026 सम्म चल्ने पनि जानकारी आएको छ। र यसरी नै हाल भने यो आइपिएलको अक्सनहरू चलिरहेको पनि जानकारीमा आएको छ। र अब अर्को खबर, हिजो विश्व चिया दिवसको अवसरमा कलकत्ताको टी बोर्ड भवनमा श्रमिक सङ्गठनहरूले श्रमिकहरूको हित अनि अधिकारको निम्ति प्रदर्शन गरेको जानकारी प्राप्त भएको छ। साथमा उनीहरूले ज्ञापन पत्र पनि चढाएका थिए र धेरै श्रमिक सङ्गठनहरूले त्यसमा भाग लिएको थियो र ती सङ्गठनहरूको बीचमा हिल प्लान्टेसन एम्प्लोइ युनियन पनि त्यहाँ सहभागी भएको जानकारी प्राप्त भएको छ। र यसरी श्रमिकहरूको हित अनि अधिकारको लागि धेरै सङ्घर्षहरू अझै पनि चलिरहेको नै छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका खरसाङका युवा नेतृत्व साथै पार्टीको प्रवक्ता आरके शर्माले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको परिवर्तन र जातिको भविष्यको निम्ति एकबद्ध हुनुहोस् भन्ने सन्देशका साथ सदस्यता विषय केही जानकारीहरू मिडियामा गराउनु भएको छ। आउनुहोस् उहाँलाई सुनौ, यो सदस्यता विषय उहाँले के भन्नुहुन्छ।
नमस्कार सम्पूर्णमा, म आरके शर्मा, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट खरसाङबाट। विशेष गरी आज एउटा एकदमै महत्त्वपूर्ण जानकारी एवं खुसीको खबर लिएर आएको छु। त्यो चाहिँ के हो भनेदेखिको जति पनि हाम्रो क्षेत्रमा बसोबासो गर्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तराई डुवर्समा बसोबासो गर्ने, हाम्रो देशको विभिन्न प्रान्तहरूमा विभिन्न राज्यहरूमा बसोबासो गर्ने अनि जति पनि विदेशमा बसोबासो गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको नियमित रूपमा हामीलाई फोन आउँछ, मेसेज आउँछ, टेक्स्ट आउँछ कि तपाईँहरू जुन चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टले जुन हिसाबले कार्य गरिरहेको छ हाम्रो भविष्यको निम्ति, गोर्खा जातिको उत्थानको निम्ति, आउँदो भावी पिँढीको निम्ति, परिवर्तनको निम्ति, हाम्रो सोसाइटीको निम्ति जुन हिसाबले कार्य गरिरहनु भएको छ, हामी एकदमै खुसी छौँ। हामी कुन हिसाबले सहभागी भएर हातेमालो गरेर कार्य गर्ने भनेर उहाँहरूले सोध्नुहुन्थ्यो, सोध्नुहुन्छ पनि। अनि उहाँहरूको निम्ति यो जानकारी गराउन चाहन्छु कि तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बसेर इन्डियन गोर्खा जनशक्ति फ्रन्टको सदस्य भएर हामी सँगै हातेमालो गरेर कार्य गर्न सक्छौँ। यो भिडियोको डिटेल्समा तपाईँले एउटा लिङ्क पाउनुहुन्छ अनि एउटा क्युआर कोड पनि पाउनुहुन्छ। तपाईँ चाहे लिङ्कमा जानुहोस्, चाहे क्युआर कोडमा जानुहोस्, त्यहाँ गएर आफ्नो साधारण डिटेल्स भरेर तपाईँ हाम्रो यो यात्रा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको यात्रामा सहभागी भएर हातेमालो गरेर हिँड्न सक्नुहुनेछ। जतिजना व्यक्तिहरूले सोच्नुहुन्छ कि इन्डियन गोर्खा जनशक्ति फ्रन्टले सही काम गरिरहेको छ भनेर तपाईँहरूले सोच्नुहुन्छ भने आउनुहोस्, हामी सबैजना मिलेर सँगै अघि बढौँ। हाम्रो गोर्खा जातिको भविष्यको निम्ति, हाम्रो गोर्खा जातिको उत्थानको निम्ति अनि हाम्रो सोसाइटी, हाम्रो समाज परिवर्तनको निम्ति। आजको दिनमा धेरै यस्ता व्यक्ति विशेषहरू पनि हुनुहुन्छ जो कुनै इन्स्टिट्युटमा काम गर्नुहुन्छ, कुनै संस्थामा काम गर्नुहुन्छ, कुनै क्षेत्रमा काम गर्नुहुन्छ, उहाँ डाइरेक्टली राजनीतिमा आउन सक्नुहुन्न। उहाँहरूको निम्ति पनि यो एउटा उपाय हो, यो एउटा मौका हो कि तपाईँहरू हामीसँग हातेमालो गरेर हिँड्न सक्नुहुनेछ। तपाईँहरूले घरमै बसेर यो डिटेल्स भरेर तपाईँहरू मेम्बर हुन सक्नुहुनेछ। अनि त्यो मेम्बर सार्वजनिक हुँदैन, त्यो हाम्रो अफिसलाई र तपाईँहरूलाई मात्रै थाहा हुन्छ। अनि तपाईँहरूले सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ कि कुन हिसाबले हामी अगाडि बढौँ, हाम्रो जातिलाई कसरी उत्थान गरौँ, कसरी अपलिफ्ट गराउनु, युवाहरूको निम्ति कसरी काम गरौँ। हामी सबैको सल्लाह सुझाव लिएर, सबैको सहभागिता लिएर, सबैजना हातेमालो गरेर अब आउँदो दिनमा गोर्खा जातिको भविष्य सुनिश्चित गर्न हामी सँगै एउटै बाटोमा हिँडौँ। तपाईँहरू सबैलाई इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पक्षबाट welcome गर्न चाहन्छु। अनि तपाईँहरू सबैजना जतिजना पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको भिजन, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको कार्यशैली मन पराउनुहुन्छ, तपाईँहरू सबैले यो मेम्बरसिप भरेर हामी सँगै हातेमालो गरेर कार्य गरौँ। धन्यवाद।
ओके, अब भने आजको अन्तिम खबरमा हामी आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब आजको अन्तिम खबर भनेको चाहिँ पहाडको विभिन्न क्षेत्रहरूमा बेला बखतमा चल्ने गर्छ एउटा मुद्दा, त्यो चाहिँ हो रासिनको मुद्दा। रासिन घोटाला भयो भन्ने मुद्दा चाहिँ बेला बखतमा विभिन्न ठाउँहरूमा उठिरहेको हुन्छ र अहिले पनि त्यस्तै मुद्दा उठेको छ। र यो मुद्दामा चाहिँ अधिवक्ता वन्दना राईले पनि केही कुराहरू राख्नुभएको छ। आउनुहोस्, यो रासिनको मुद्दामा अधिवक्ता वन्दना राईले के भन्नुहुन्छ सुनौ।
रासिनको विषय, यो रासिनको विषय त हामीले पहिला पनि उठाएको थियौँ, हामीले धेरै काम पनि गरेको थियौँ र धेरै सरलता पनि भएर गएको थियो। तर फेरि पनि आएर कतै न कतै रासिनमा प्रब्लम हुँदैछ। र यो मुद्दा चाहिँ खालि कमानमा बस्ने कमाने आमाहरूको मात्र मुद्दा होइन, यो चाहिँ सहर बजारको आमाको रासिनको मुद्दा त अभियसली वुमेन सेन्ट्रिक आमाहरूको हुन्छ। खाने त अब घरको परिवार छोराछोरी सबैलाई, तर यो पुऱ्याउनु जुराउनु पर्ने चाहिँ आमाहरूले हुन्छ र यो आमाहरूको आइमाई जातिको मुद्दा हो इम्पोर्टेन्टली। र यो चाहिँ बस्तीलाई पनि रासिन चाहिन्छ, बजार सहरलाई पनि रासिन चाहिन्छ र रासिन कार्ड चाहिँ यति साह्रो इम्पोर्टेन्ट हो हाम्रो लागि। पहिलाको टाइममा त रासिन कार्डलाई एड्रेस प्रुफ मानिन्थ्यो, रासिन कार्डलाई मान्छेको आइडी प्रुफ, सिटिजन, यो देशको सिटिजन हुनु नहुनुमा रासिन कार्डको पनि एउटा इम्पोर्टेन्ट भूमिका थियो र त्यो रासिन कार्डको मुद्दा लिएर आज हामी तपाईँहरूको बिचमा आएको छु। र विशेष चाहिँ के भएको छ भन्दा यो पहाडमा फेरि पनि रासिनको प्रब्लम्सहरू जग्गा जग्गामा ढङ्गले रासिन नबाटिएको सुन्नुमा आउँदा हामीलाई थाहा छैन यो कतिको सत्य कतिको के अरे झुटा हो, किनकि जुन प्रकारको रासिन यो गभर्मेन्ट अफ वेस्ट बेङ्गलले सप्लाई दिनुभएको छ त्यो अकर्डिङ त्यो स्केलमा त्यो तरिकाले दिएको छ या दिएको छैन त्यो चाहिँ हामी झट्टै आरटिआई गरेर निकाल्नेछौँ। र आज भोलि हामीले धेरै देख्दाखेरि चाहिँ भनाभैरी रासिनको विषय लिएर अर्कोले अर्कोलाई गाली गरिरहेको, नराम्रो भनिरहेको। अरे रासिन एउटा मान्छेको फन्डामेन्टल राइट्स हो, मौलिक अधिकार, राइट टु लाइफ आर्टिकल 21 भित्र पर्छ। र यो रासिन कसैलाई वञ्चित गराउने होइन, यो रासिन कसैलाई काटेर उनीहरूको हकको रासिन कसैलाई काटेर आदि दिने, यो चाहिँ सबै नै यो चाहिँ कानुनी गैर कानुनी कामहरू हो है। अनि अस्ति भर्खर मात्र एकजना डिलर हाम्रो उहाँ आदरणीय दाजुको एउटा अडियो सुन्दाखेरि ठिक लागेन, मैले उहाँसँग पर्सनली बात गरेको थिएँ, तर उहाँले भन्नुभएको थियो कमानको मान्छेहरूको लागि रासिनको लागि बोल्छ, तर त्यो रासिन चाहिँ तपाईँको उनीहरूले त गाईलाई दिन्छ, सुँगुरलाई दिन्छ, कुखुरालाई बाख्रालाई दिन्छ भनेर। म चाहिँ तपाईँ डिलरहरूलाई भन्न चाहन्छु, उहाँहरूको मौलिक अधिकारको हिसाबले, उहाँको इन्डिभिजुअलको हिसाबले, सरकारी हिसाबले जति रासिन दिनुभएको छ भनेको छ त्यति तपाईँहरूले दिनै पर्छ अघि। तर तपाईँहरूले त्यसमा त्यो रासिन पाएर चाहिँ कुखुरालाई दिन्छ, बाख्रा उनीहरूको इच्छा नि, कुखुरालाई दियोस् कि बाख्रालाई दियोस् कि आफै खाओस् कि जेसुकै गरोस् नि, यसमा त हामीले बोल्ने कुरा आएन। त्यही कारणले गर्दा अब हामी यो रासिनमा एक्सटेन्सिभली काम गर्नेछौँ र हामी कुनै एउटा इलिगल कामहरू पनि गर्दैनौँ। हाम्रो टिमहरूले आएर कतै पनि इलिगल काम गर्नेवाला छैन र जसलाई चाहिँ रासिनको प्रब्लम भएको छ तपाईँहरूले हामीलाई एउटा रिटर्नमा एप्लिकेसन दिनुहोस्, त्यो एप्लिकेसनको अकर्डिङली हामी काम गर्नेवाला छौँ। र आउनेवाला समयमा जस जस व्यक्तिहरूले, जो जो डिलरहरूले चाहिँ रासिनमा प्रब्लम गरेको हुन्छ या घोटाला भएको हुन्छ या बायोमेट्रिक्समा कुनै पनि इस्युज भएको हुन्छ, त्यसलाई चाहिँ हामी कानुनी कारवाही गर्नेछौँ। म चाहिँ यही भन्न चाहन्छु।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो र अरू साथीभाइलाई पनि सेयर गर्नुपर्छ जस्तो लाग्यो भने एक सेयर गरिदिनुहोस् कन्जुस नगरिकन, ताकि तपाईँको इष्टमित्र अनि साथीभाइले पनि हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू घटिरहेको छ सबै थाहा पाओस्। र अब चाहिँ म तपाईँहरूको अगाडिबाट छुट्टिन चाहन्छु। भोलि फेरि नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै तबसम्मको लागि तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको विशेष ख्याल गर्नुहोस् र चिसोको मौसम छ, आफू साथै फ्यामिलीको सबै मेम्बरहरूलाई सुरक्षित राख्नुहोस्। धन्यवाद।